गर्ने मेरो कार्यालय हो।
ए यस्तो
यहाँ चाहिँ हाम्रो सुन चाँदीहरू यहाँ करिब
ट्रेजरी लकर रहेछ है। सुन चाँदीहरू चाहिँ यहाँनिर राखिन्छ है।
61 केजी 62 केजी जति रिफाइन गरेको चाँदी, 178 तोला रिफाइन गरेको सुन यहाँ छ।
हजुर
अनि उता विदेशी नोटहरू उता छ, यहाँ चाहिँ यस्तै राखेको छ।
हजुर। सुन रहेछ है। दैनिकी कतिजना सदस्यहरूले?
1 2 3 4 5 6 जना।
छजनाले है। हुन्छ, म हस् हुन्छ।
म प्रजिन हाङबाङ, पाथीभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक। अहिले करिब चाहिँ 2 वर्ष पुग्न लाग्यो। पाथीभरा देवी अथवा माताको नाममा चाहिँ भक्तजनहरूले चाहिँ अर्पण गर्नुभएको भेटी दान हामी पाथीभरा क्षेत्र विकास समितिको कार्यालयमा चाहिँ सङ्कलन गरेर ल्याएर चाहिँ हामी दैनिक रूपमा नेपाल ब्याङ्कमा जम्मा गर्छौँ। र यो भेटीपाती चाहिँ हामीले खर्च गर्दाखेरि चाहिँ पाथीभरा क्षेत्र विकास समितिको आर्थिक वर्षको सुरुवातमै वार्षिक कार्यक्रम बनाएर यही क्षेत्रको चाहिँ बाटो, खानेपानी, शौचालय र त्यही दर्शन गर्ने क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति हामी खर्च गर्ने गर्छौँ भने यही चाहिँ पाथीभरा क्षेत्रमा काम गर्नको निम्ति आवश्यक पर्ने दक्ष जनशक्तिहरूको लागि पनि हामी खर्च गर्ने गरेका छौँ।
अच्छा, कर्मचारीहरू जति पनि भोलिन्टियरहरू पनि त हुनुहुन्छ है, उहाँहरू कतिजना हुनुहुन्छ अहिले खटिरहेको चाहिँ दैनिकी?
पाथीभरा क्षेत्र विकास समितिमा एकजना चाहिँ नेपाल सरकार मार्फतै चाहिँ अब कार्यकारी निर्देशकको रूपमा म छु। कार्यकारी निर्देशकलाई चाहिँ नेपाल सरकार मार्फतै आउँछ।
हजुर
अनि बाँकी हाम्रो चाहिँ आर्थिक प्रशासन प्रमुख, तन्त्र अफिसरदेखि लिएर पण्डित पुजारीहरू अनि हाम्रो सूचना प्रविधि, योजना अधिकृत, इन्जिनियर, स्वास्थ्यकर्मीहरू सबैलाई चाहिँ यही क्षेत्र विकास समितिमा उठेको भेटीपातीबाटै चाहिँ हामीले गर्ने गरेको छौँ।
हजुर,
अनि मोटामोटी जम्मा हामीसँग यहाँ कार्यालयमा चाहिँ 11 जना जति कर्मचारीहरू हुन्छ भने यो काफ्ले पार्टीदेखि माथिको क्षेत्रमा र मन्दिर क्षेत्रमा सरसफाइ गर्नेदेखि लिएर सब काममा चाहिँ करिब हामीसँग 21 जना कर्मचारीहरू हुनुहुन्छ।
21जना कर्मचारी हुनुहुन्छ। सो भक्तजनहरूले अब सुन चाँदीहरू पनि है, घर गहनाहरू पनि भेटी चढाएकोहरू हामीले देख्यौँ, यहाँ तिजुरीहरू पनि देख्यौँ है। त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ?
अब भेटीपातीहरू त दानहरू त सजिलै रूपमा हामीले कार्यक्रम बनाएर खर्च गर्न सकिन्छ भने सुन चाँदीको विषयमा चाहिँ अलिकति हामीलाई समस्या हुन्छ। यसलाई चाहिँ पाथीभरामा कतिपय सुझाव छ, प्राप्त भएको सुन चाँदीहरूलाई चाहिँ गजुर बनाएर राख्नु पनि भन्छन्। तर यो पाथीभरा चाहिँ त्यस्तो मन्दिर जस्तो नभएर एउटा चाहिँ शक्तिपीठ धाम भएको कारणले त्यो गजुर बनाएर राख्ने कुरामा चाहिँ हुँदैन रहेछ। अनि अहिले यसलाई सङ्कलन गरेर रिफाइन गरेर अनि यसलाई चाहिँ बिक्री लिलाम बडाबड मार्फत चाहिँ सूचना निकालेर बिक्री गर्ने चलन रहेछ। यहाँ आजभन्दा अगाडि पनि धेरै दुःखका साथ चाहिँ बिक्री त भएको छन् हामीले। र अहिले पछिल्लोचोटि हामीसँग भएको यो 62 केजी बेच्न मिल्ने, बिक्री गर्न मिल्ने चाँदी र 178 तोला करिब चाहिँ 2 केजी सुन छ। यो पनि बिक्री गर्न उपयुक्त छ। तर यसलाई चाहिँ सूचना निकालेर पनि हामीले करिब 3 चोटि निकालिसक्यौँ।
हजुर।
हामीले राष्ट्र ब्याङ्कले तोकेको मूल्यलाई आधार मानेर चाहिँ सूचना बिक्रीको सूचना गर्दाखेरि चाहिँ अहिलेसम्म बिक्री हुन सकिरहेको छैन। यसमा चाहिँ केही समस्या हुँदो रहेछ भने अब कतिपय चाहिँ बिल भएका त्यस्तो गरगहनाहरू चाहिँ कसैले माताको चिन्हको रूपमा म यो बिल बराबरको मूल्य तिरेर लान्छु भनेर चाहिँ हामीले फेरि त्यसरी बिक्ने गरेको छ।
ए,
र पछिल्लोचोटि चाहिँ अहिले यो सुनभन्दा पनि बढी चाँदीलाई चाहिँ कसरी चाहिँ अलिक बढी युज गर्ने भनेर विभिन्न सुझावहरू आएको छन्। यसलाई चाहिँ विभिन्न असर्फी त्यो लकेटको रूपमा चाहिँ बनाएर बेच्न सकिन्छ भन्ने सुझाव पनि आइरहेछ। अहिले हाम्रो चाहिँ यही सुन चाँदी तथा भेटीपाती सञ्चालन सम्बन्धी एउटा कार्यविधि पनि बनाएको छ। त्यो कार्यविधिमा पनि यसैलाई चाहिँ गर्दा हुन्छ भनेर चाहिँ यो अलिकति सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ टेकेर अगाडि बढ्नुपर्ने हुँदो रहेछ। यसले थोरै हामीलाई काम गर्ने चाहिँ समस्या छ र चाहिँ बिक्री हुन नसकेका सुन चाँदीहरू हामीसँग यही भण्डारहरूमै चाहिँ अहिले करिब चाहिँ 178 तोला भनेको 2 केजी सुन त रिफाइन गरेकै हो र 62 61 केजी 800 ग्राम चाँदी पनि रिफाइन गरेकै हो।
अहिले वर्तमान चाहिँ कति केजी छ भन्नुभयो तपाईँले? हजुर हजुर।
र त्यहाँदेखि हाम्रो चाहिँ रिफाइन गर्न बाँकी करिब चाहिँ त्यतिकै चाहिँ सङ्ख्यामा त्यतिकै परिमाणमा चाहिँ हामीसँग छ।
ए हुन्छ, हवस्, धन्यवाद।
5 बजीसम्म।
बिहान कति बजीदेखि?
10 5
10 बजीदेखि 5 बजीसम्म है। हजुर
यो नि भयो।
हजुर।